मेयर हक सम्पर्क अभियानले धेरै बनिरहेछ, त्यही भएर हाम्रो पनि सहयोग होस् भनेर उहाँले सहयोग गर्नुभएको। तर यहाँ महिनाको 15, 16, 17 लाख त भाडा उठाउनेहरू पनि छन् यहाँ, होइन?
यस्तो के भन्छ, घारी घारी बाटोमा यो बाटोमा ढाकर बोकेर अब डोको कुम्लो बोकेर हिँड्नु भएको। त्यसले गर्दाखेरि यही बाटोमा यस्तो बन्दाखेरि म यति खुसी छु न यति।
मात्रै हो कि?
भर्खर मात्रै हुँदैछ अनबक्सिङ।
ल, ओ my God, ल दाइ कति किलोमिटर हो यो?
ल हाम्रो राम दाईले एउटा नयाँ चिज देखाउँदै हुनुहुन्छ यो।
आँखाले भ्याउँछ
उहाँलाई उपहार आएको। दाजु उपहार हो?
उपहार
ल गिफ्ट आएछ। कहाँबाट दाजु यो?
चार्जिङ पनि गर्न युकेबाट
हजुर
दाइ, यो कसले पठाइदिनु भयो?
शुभचिन्तकहरूले पठाइदिनु भएको।
के दाइ फ्ल्यास लाइट? ओहो ल गजबको।
ओहो, अनि त्यही दुई दुईटा ती तिनवटा के हो?
यो चाहिँ टक्क हेर्न नि मिल्ने, यो पनि टक्क लगाएर यो सेफ्टी चाहिँ होइन, यहाँ हालेर
हजुर, त्यो चाहिँ टाउकोमा होला। अनि यो एक्स्ट्रा ब्याट्री राम दाईलाई विशेष उपहार। ए, यो चाहिँ बेल्टमा रहेछ।
यसो राख्ने।
ओहो,
यो नबिनाउनु मुना छौँसा डाकिन।
चन्द्रकला लिम्बू
चन्द्रकला लिम्बू हजुर।
उहाँको यो अँधेरोमा काम गरेको देखेर उहाँले चाहिँ यो मलाई गिफ्ट
ओहो, दाइ आँखाले देख्नुहुन्छ अरे नि त दाइ यो?
यसलाई यो पुरा कलरफुल छ होइन, अनि यसलाई त्यस्तो गर्नु पनि मिल्यो।
हजुर, वाटर प्रुफ।
यसको जुमिङ खालको नि यो फोकस भयो होइन, त्यो फ्ल्यासमा
हजुर,
हो
यसलाई जुमिङ ब्याट्री पनि छ।
ब्याट्री खतरा आउँदो रहेछ त यो।
यो यसको यो सानो चाहिँ यो हो, ए यो पनि त्यस्तै रहेछ, सेम रहेछ।
ए, त्यो पनि जुमै हुँदो रहेछ त। ल त दाइ बाल्नुहोस् त।
यो लाइट नै हो नि त यो पनि मसिनो
लाइट हो।
कहिले
यो चाहिँ
ब्याट्री लगाएको छैन होला दाइ, छ रहेछ,
ब्याट्री रहेछ,
उल्टो हालेको थियो होला अब।
होइन सुल्टे होइन, ब्याट्री
ए
चार्ज थिएन होला।
चार्ज यसको गएको होला, यसलाई चार्जिङ गर्नुपर्छ।
राम्रो लाग्यो।
घर राम्रो लाग्यो?
अँ।
हजुर। आहा भन्दै आउनुभयो त।
अन्त नि अन्त ऊ क्या त्यो पाहाडमा यस्तै त बनाउँछ होइन।
हजुर। ए पहाडमा यस्तै हुन्थ्यो होइन?
अँ।
हजुर कहाँबाट आउनुभएको?
म ऊबाट धरानबाट।
धरान कति?
15मा।
15बाट। ए आउनै भएको थिएन यता?
अँ।
मन लोभियो है यो घरले।
हाम्रो उहिले बाजे दिदी बाजेले यस्तै त बनाउँछ।
उहिले तपाईँहरूले पनि यस्तै बनाउनु भएको थियो होला पहाडतिर।
त्यस्तै त छ।
हजुर ठ्याक्कै त्यस्तै लाग्यो।
ढुरी दारा यो सुर होइन ढोका।
हजुर हजुर आफ्नै पहाडको घर पुगे जस्तो भयो।
हो, नक्सा चाहिँ बनाएछ।
हजुर
के हाँस्यो यिनले?
हाम्रो यहाँ बोजू धरान 15बाट घुम्न आउनुभएको पहिलोपटक है हजुर। घर एकदम मन पर्यो। ल उहाँलाई एकदम मन पर्यो अरे घर। साँच्चै राम्रो छ, सुन्दर छ। र यता यो धमाधम यो साइडमा चाहिँ निर्माण भइरहेको छ यो ढुङ्गाको गमला। एकदमै कलात्मक छ, आकर्षक छ। हाम्रो विशेष गरी रोजन राई सरले चाहिँ यसलाई उहाँको अगुवाईमा निर्माण भइरहेको हो। यति मिहिन ढङ्गले चाहिँ यो ढुङ्गाहरू सानो आफैले फुटाउनु पर्ने कि यस्तै ढुङ्गा आएको छ यो?
फुटाउनु पर्छ।
फुटाउनु पर्छ है।
हजुर,
निकै गाह्रो हुन्छ होला फुटाउन।
गाह्रो हुन्छ।
ए ल यता ढुङ्गा फुटाउँदै हुनुहुन्छ, यस्तो छ हेर्नुहोस् मेहनत। ढुङ्गालाई साइजमा ल्याउन त निकै गाह्रो होला होइन सर?
हजुर, फुटिहाल्छ बल्ल बल्ल ल्या
फुटिहाल्छ। यो ढुङ्गा चाहिँ कहाँबाट ल्याउनु भएको?
ढुङ्गा तल फुटाएको छानेको।
ए।
यो भित्र चाहिँ पछि माटो भरेर यहाँनिर फुल रोपिनेछ र ड्रम छ त्यहाँनिर चाहिँ, एकदमै कलात्मक आकर्षक। र यो बनिसके पछाडि चाहिँ यस्तो हुन्छ। यहाँ फुलहरू यो चाहिँ पहिले नै बनाइसकेको हो, एकदमै आकर्षक छ यो। यो एउटा गमला बनाउन कति समय लाग्दो रहेछ?
यो 3 दिनसम्म लाग्छ।
3 दिन लाग्छ है?
हजुर।
ओहो, 3 दिन समय लाग्दो रहेछ एउटा गमला तयार हुनको लागि। भनेपछि कति मेहनत पर्छ। ढुङ्गा खोज्नु पर्यो, साइजको भेटिएन भने फुटाउनु पनि पर्यो, फुटाउँदै हुनुहुन्छ उहाँले। एकदमै मेहनत छ, तर मेहनत अनुसारको फेरि एकदमै कलात्मक पनि देखिन्छ। हेर्नुहोस् न होइन, यति राम्रो यति सुन्दर छ। अझ यो पछि यहाँनिर फुलहरू फुलिसके पछाडि कति सुन्दर देखिएला। बगनबेली रोपिएको छ, यतापट्टि बार लगाउने जस्तै बारै जस्तो छ, वरिपरि के अरे साइडमा रहन्छ। हुन्छ।
ल ल सुरु।
ल सम्पूर्णमा नमस्कार छ।
सानो दिदी आउँदैन।
दिदी बस्नुहोस् ल।
यहाँबाट
लु चाहिँ हुन्छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र बनेको थुप्रै संरचनाहरू सम्पूर्ण दाताहरू ज्यूहरूबाट अहिले सहयोग प्राप्त भएको कारणले गर्दाखेरि यो हामीले भौतिक रूपमा देखाउन पाएका छौँ। र यो गेटहरू, यहाँ भएको थुप्रै पार्कहरू होइन, सबै दाताज्यूहरूबाट नै सहयोग प्राप्त भएको हो। अनि श्रमदाताहरू पनि हुनुहुन्छ, सबैको सहयोगमा यो निर्माण भएको छ। त्यसै गरी यो गेट को यो भुइँमा अहिले जति देखिएछ यो अलिक हेर्न अलिकति नराम्रो देखियो, यसलाई पनि राम्रो बनाइदिउँ भनेर गेट चाहिँ यति राम्रो बनायौँ होइन। अनि यो भुइँ चाहिँ अलिक नराम्रो देखेर दाताज्यूहरूलाई हामीले कुरा गरेको थियौँ मिडियामा यसरी यस्तो छ भन्दाखेरि उहाँले भन्नुभयो ल हामी यसो सहयोग गर्छौँ भन्नुभयो। अनि एकजना दाताज्यूले पहिल्यै इच्छा व्यक्त गरेर उहाँले पठाइ पनि दिनुभएको थियो। अनि त्यसै गरी नपुगमा फेरि हाम्रो मामाज्यूलाई यसो यस्तो छ मामाजी भनेको उहाँले माथि अस्ति मौनता क्षेत्रमा पनि होइन डोनेसन दिन आउनु भएको थियो, त्यहाँ पनि उहाँको भाइ क्यानाडामा हुनुहुन्छ
जासन राई
ज्यासन राई, उहाँले त्यो टाइल नपुग्थ्यो त्यसको लागि पनि उहाँले पठाइदिनु भयो, आउनुभयो। अनि त्यहीँ यो प्रस्ताव राख्दाखेरि उहाँले लु म गर्छु भान्जा भन्नुभयो। यति हामी हो, यस्तै कारणले गर्दा हामीलाई ऊर्जा क्या होइन कति गरेको काम भन्नुहुन्छ कि। अनि यसरी दाताहरू यस्तो मामाहरू आउनुहुन्छ, माइजूहरू आउनुहुन्छ होइन, आएर लु राम्रो गर्नुहुँदैछ, लु हामी सहयोग गर्छौँ भनिदिँदाखेरि झन् हामीलाई ऊर्जा मिलिरहेछ क्या। त्यो भएर रातभरि घरे त काम गरौँ गरौँ पनि लाग्छ है, किनकि छिटो बनाउनु छ नि त। जति छिटो बनायो त्यति नै हामीलाई राम्रो होइन, फाइदा सबैलाई सहज हुने भएको हुनाले। र यसरी अहिले आउनु भएको छ हाम्रो मामा बुबा स्मृतिमा बुबा कर्णध्वज राई र आमा फुलमाया राई हुनुहुन्छ। र सौजन्यकर्ता चाहिँ छोरा वीरमणि राई मामा हुनुहुन्छ र बुहारी शुभकुमारी राई, भोजपुर बोया खानी डाँडा वार्ड नम्बर 2 हाल धरान 18 न्यु रोड लाइन, उहाँबाट चाहिँ 70,000। र यहाँ चाहिँ बुहारीहरू, हजुर
बुहारीहरू बुहारीहरू।
बुहारीहरूले उहाँहरूको शुभ नाम आफै भन्नु।
लु बुहारीहरूको शुभ नाम भनिदिनु होस्।
मेरो नाम चाहिँ जिना तामाङ, यता चाहिँ दिदी।
हजुर
मेरो चाहिँ पुष्पा हो।
लु धन्यवाद छ तपाईँहरूलाई।
अनि दिनु पर्दैन पैसा हामीले।
अनि उहाँले चाहिँ 70,000 लु यो टाइल लाउनको लागि। अब यहाँ गान्द्राङ गुन्द्रुक होइन, अब केपी ओलीले भने चाहिँ सुल्लुल्लुल्लुल्लु यहाँनिर अब
सर र
रातो कार्पेटमा।
हेर्न सकिन्छ केही दिन पछाडि भन्दै यो चाहिँ हाम्रो संयोजक मिना, सहसंयोजक मिना सिंहज्यूलाई चाहिँ हस्तान्तरण गर्नु।
मामा पनि साइडमा जानुहोस् न।
यता
ल टाइलको लागि चाहिँ आज 70,000 रकम आएको छ।
ल र यसरी बाटो बाटो नै उहाँ होइन ल भयो लु भान्जा भनिदिनुहुन्छ है, भाइ भनिदिनुहुन्छ, थुप्रै यस्तो क्या कति यहाँ आउँदा आउँदै त्यो प्लान गरेर यसो गरेर पनि होइन, आउँदा आउँदै होइन त्यो ग्रिन बुद्धको पनि के के गरौँ कसो गरौँ भइरहेको, हाम्रो युमा दिदी त्यहाँ बसिरहनु भएको छ, यस्तो यस्तो छ भनेको, लु मेरो नाम लेखिहाल्नु त भनेर हात उठाइदिइहाल्नु हो कि। अनि हामीलाई हो यसरी क्या तपाईँको ऊर्जा चाहिँ यसरी आउँछ। अनि हामीले यसरी गरेको कारणले गर्दाखेरि चाहिँ कसको रह्यो भन्दा यो धरानको नाम सुवास रह्यो नि त। धरानमा चाहिँ यसरी मिलेर बनाइराख्नु भएको छ भनेर होइन, देश विदेशबाट धरानको नाम अहिले एकदम चर्चित छ। त्यसै गरी हामीलाई काम गर्नको लागि हाम्रो मेयर हर्का साम्पाङज्यूले चाहिँ प्रेरित गरिराख्नु भएको छ, उहाँले गर्नुपर्छ, परेको म बेर्छु भनेर होइन। त्यसरी गरेको कारणले गर्दाखेरि यो कामहरू सम्भव छ र सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण दाताजीहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। र यो चाँडै नै अब हामी यो सुरु गर्दैछौँ। त्यसको लागि सहयोग गरिदिनुकोमा मामा र माइजूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो संस्कृति गेट निर्माण समितिको म चाहिँ संयोजक, उहाँ सहसंयोजक हुनुहुन्छ हाम्रो तर्फबाट। र यसै गरी अर्को फेरि हाम्रो भ्याइ नभ्याइ पो छ त फेरि। यसरी मौनता क्षेत्र अघि नै कुरा गऱ्यौँ। श्रम संस्कृति पार्क क्षेत्रभित्र हामीले थुप्रै चिज बनाएको छौँ, त्यसमा दाताहरूको ठुलो योगदान छ। त्यसमा हामीले झाँक्री र पछिल्लो अवस्थामा एसडिपी रोज गार्डन पछाडि झाँक्री दह र मौनता क्षेत्र हामीले निर्माण गरिरहेछौँ। यो चाहिँ दिदीबहिनीको एउटा प्रत्यक्ष उहाँको संलग्नतामा, उहाँको के अरे श्रमदानमा बनिरहेको छ। र झाँक्री दहको 60% सकिसकेको छ, 60% सकिएको छ र मौनता क्षेत्रको पनि 55% सकिएको छ। अब अझै केही बाँकी भएको कारणले गर्दाखेरि हामीले हाम्रो अध्यक्षज्यू हिरामा गुरुङज्यूले चाहिँ आह्वान गर्नुभएको थियो टाइलको लागि अलिक अपुग छ भनेर। त्यो भएको हुनाले अहिले थुप्रै ठाउँबाट देश विदेशबाट अहिले हामीलाई टाइल लाउनको लागि सहयोग आइरहेछ। अब हामी चाँडै नै त्यहाँ धुप्पी, पेन्सिल धुप्पी रोप्दैछौँ वरिपरि त्यो त्रिभुज आकारमै, त्यसको लागि तयारी गर्दैछौँ र अलिकति जाली पनि लाउँदैछौँ त्यहाँ। र यसै गरी यहाँदेखि होइन, यसरी दिल कुमार कुरुङबाङ झापा दमकबाट चाहिँ सहयोग रकम रु 5000 सहयोग छ भाइ रिमा बहिनीलाई उहाँले दिएर जानुभएको छ। घुम्न आउनु भएको खास उहाँ, यो देखेर उहाँले चाहिँ ल 5000 मेरोबाट दिदी बहिनीलाई भनेर सहयोग छोडिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आज चाहिँ हामीले पैसा लियौँ है, त्यो पनि रिमा बहिनीबाट
हजुर, अहिले हामीले पैसा लिइसकेको छौँ यहाँ हाम्रो रिमा बहिनीबाट। र सचेत धराने समूहको उहाँको पहलमा हामीलाई चाहिँ जोन एलन राई ब्राकेटमा जनक रहेछ उहाँको, धरान 16 हाल हङकङबाट सहयोग रकम रु 10,000 हामीलाई प्राप्त भएको छ। यो चाहिँ मौनता क्षेत्रको लागि र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी विदेशमा बसेर होइन, तपाईँहरूसँग अथाह पैसा भएर अहिले मामासँग कहाँ राखौँ के गरौँ भएर दिनुभएको होइन क्या, यो चाहिँ उहाँको मनैबाट यो हाम्रो धरान हो, यहाँ समस्या छ, यहाँ हामीले धेरै निर्माण गर्नुपर्छ। किनकि उहाँहरू त देश विदेश धेरै आउनु भएको छ नि त, धेरै वर्ष विदेश बसेर त्यहाँको विकास देख्नु भएको छ, त्यहाँको सिस्टम देख्नु भएको छ। अनि जहिले पनि आउँदा नेपाल चाहिँ टुमाउटे है, खालि त्यही स्थितिमा भनेपछि अब यो अहिले मेयर हर्क साम्पाङ अभियानले धेरै बनिरहेछ, त्यही भएर हाम्रो पनि सहयोग होस् भनेर उहाँले सहयोग गर्नुभएको। तर यहाँ महिनाको 15, 16, 17 लाख त भाडा उठाउनेहरू पनि छन् यहाँ होइन। अहिलेसम्म जस्तो अब भन्नै पर्दा यसो अब भन्नु त हुने, तर हामीलाई अब कहाँ कहाँबाट सहयोग आयो भनेर भन्नै पर्दाखेरि हामीलाई धरानमा मारवाडी समाजबाट एकदम न्यून सहयोग आएको छ। किनकि उहाँहरू नै हो नि त यहाँ व्यापार व्यवसाय गरेर कमाउने त होइन त। यो अहिले तपाईँले दिनुभएको पैसा पनि सबै उहाँहरूकै दोकानमा जान्छ, किनकि रड, सिमेन्ट, बालुवा होइन, पनि के टाइल किन्दाखेरि त जाने त उहाँहरूकै हो। तर त्यो क्षेत्रबाट किन आइरहेको छैन भन्दा त यो साझा घर हामीले भनिरहेको छौँ नि, धरान साझा घर हो, हामी सबै बस्छौँ यहाँ। साझा भएपछि त साझा रूपमा यस्तो समस्याको परेको बेला त सहयोग गर्नुपर्छ भन्ने हो, तर अलिक त्यो भइरहेको छैन। तर यी यदि विदेशमा गएर खुन पसिना बगाइराख्नु भएको छ र पनि आफ्नो माटोको मायाले गर्दाखेरि होइन यसरी सहयोग गरिराख्नु भएको छ। यो सहयोगलाई फेरि हामीले जति सक्दो हुन्छ सबै धेरैभन्दा धेरै हामीले यहीँ लगानी गरेका छौँ होइन, 100% भन्दा पनि हुन्छ। उहाँले अब तपाईँहरूले देखि पनि राख्नु भएको छ, यहाँ हिजो बालुवाघारीमा अहिले बगैँचा आँप फल्नु थाल्यो है, यति हरियो भइसक्यो, यत्रो गेट बन्यो, आरा धरान होइन, भत्किएका त्यो घरहरूलाई निर्माण गरेर कस्तो चटक्क बनाएको छौँ, गार्डन बनाएको छौँ होइन, पारी एसडिएस रक गार्डन बनिँदैछ भनेपछि त लगानी 100% भइरहेछ। र सरकारी बजेटबाट आएका बजेटहरू जस्तो यहाँ भएको छैनन्, धरानमा धेरै अहिले त्यस्ता ठाउँहरू छन्। अब भन्नै पर्ने भयो क्या यो, किनभने अहिले हामीले आरोप लाउनुहुन्छ होइन, भ्रष्टाचार गर्यो अरे कुनै के गर्यो भनेर होइन, धेरै अहिले झन् मिडियामा पछिल्लो अवस्था सुन्नमा आइन्छ, कहाँसम्मको सत्यता हो, अब श्रमदान पनि गर्न नदिने होइन सम्मको पनि अभिव्यक्तिहरू आए अरे होइन भनेर भनिन्छ। त्यो केही न केही होइन, हावा नहले पात हल्लिँदैन होइन, आगो नहले धुवाँ त आउँदैन, केही त भने, तर कसले भनेको अब त्यो प्रमाणित हुन बाँकी छ। उहाँहरूलाई के आह्वान गर्दछु भने आउनुहोस्, तपाईँलाई welcome छ। अस्ति 15 नम्बरको वडा अध्यक्ष पनि यहाँ आएर सबै घुमेर जानुहुँदै थियो होइन, सायद उहाँलाई पनि अनुभूति भयो होला होइन। हिजो 60 लाखको वाल उ त्यो खोलामा अझै लडिरहेछ, त्यसलाई हेर्नुहोस्। यहाँ 10 लाखको सिँढी यहाँनिर छ होइन, झन्डै झन्डै 25 खुड्किलो मात्रै होला, 25 खुड्किलो भन्दा धेरै छैन, 10 लाखको यहीँ छ। र त्यसलाई हेर्नुहोस्, उ त्यो सार्वजनिक शौचालय हेर्नुहोस् होइन, थुप्रै चिज हेर्नुहोस् अनि यसलाई मूल्याङ्कन गर्नुहोस्। एक साइडमा तपाईँहरूले अघिल्ला वर्षमा तपाईँको कार्यकालमा गरेको फेरिस्ता निकाल्नुहोस् होइन, अहिले अनि यहाँ हर्क साम्पाङ आइसके पछाडिको फेरिस्ता निकाल्नुहोस्, जोड घटाउ गर्दा तपाईँहरूको बढी छ भने होइन तपाईँहरूलाई फुलको माला लगाउँला होइन, तपाईँले जे भन्नुहुन्छ त्यही मानौला, तर पुगेन भने तपाईँहरूलाई जुत्ताले हान्नेछौँ, त्यो पनि तपाईँहरूले तयार भएर बस्नु होला होइन त, किनकि हुनु पऱ्यो नि त बराबरी नै होइन। त्यसो भनेर आरोप लाउनुको पछाडि केही न केही सत्यता होस् होइन भन्न चाहन्छु। र पछिल्लो अवस्थामा केही वडा अध्यक्षज्यूहरूको
यसमा अब हजुर बोल्दा बोल्दै यो मौनता क्षेत्रमा एक थोपा थपिदिनु मन लाग्यो।
हजुर ल लु यो त झन् छ र आमामा ल
मैले मलाई चाहना त हुँदै थियो अस्तिदेखि, मौका नमिल्ने क्या, यता आउँछु कसलाई भेट्दिनँ कसलाई भेट्दिनँ, अब मेरो झोलामा कति छ हेरौँ
हजुर हजुर लु एकदम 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 हामी त
हेरौँ,
यी यसरी भइहाल्छ यहाँ हामीलाई हुन्छ ल ढुक्क हुनुहोस् भन्दा पनि हामी त होइन, अस्ति मामाले लु ढुक्कै मान्छ म काठमाडौँ भन्नुभयो, हामी त ढुक्क नि एकदम होइन।
नभए उधारो है कहाँ
अब मामाहरू जस्तोले भनिसकेपछि त अब होइन
के मैले
त्यसो छ यहाँ लेख्नु
6000 लेख्नुहोस् नानी, झोलामा छ भने छ, छैन भने म
लु कहाँनिर
क्रेडिट हुन्छ, चल्छ।
छैन भने म छु,
बढी नै पो छ जस्तो छ है सानो दिदी,
छ जस्तो छ त भाइ।
धेरै
अलिक बढी
छ भन्दा बढी नै जस्तो देखियो।
पो छ।
भएको सबै त डुबुल राख्नु परेन,
दुङ्गो राख्नु परेन, अर्को ठाउँमा फेरि सहयोग गर्नु परेन।
अब धरान कति ठ्याक्कै पो आयो त,
धरान कति?
धरान 11।
11।
मैले सोच मसँग विचार चाहिँ थियो त्यही नजुने क्या, त्यहाँ पुग्नु पनि अलिक कोही बेला मान्छे नभएको हुन्छ, पारी नै धेर भुले, अनि आउँदा आएर धरान एकछिन आउँछु अनि कोही भेटिनँ, त्यही भएर कसलाई
यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै ल ल
हाम्रो नाता जोड्यो है आजदेखि।
धेरै धेरै धन्यवाद। पैसाले नै जोडिहाल्छ नि नाता।
होइन, पहिला पनि नजिक नै थियौँ, अझ नजिक भइयो।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ
काम
लु, अब दिदीलाई पनि धन्यवाद नै दिनुपर्छ है। अब दिदीले यो पाखा भित्तामा सहयोग नगर्नु भएको छैन, त्यो भित्ता बनेर सानी राई भनेर जहीँ पनि प्लेट देखिन्छ होइन, उहाँ नै हुनुहुन्छ पारिवारी होइन।
एक थोपा।
ठ्याक्क ठ्याक्क देखेर किन गरिराख्नु भएको छ भने उहाँ युकेमै बस्नुहुन्छ होइन, अहिले यही अभियानले गर्दा उहाँ बसिराख्नु भएको छ यहाँ होइन। किनभने आफ्नो माटोको माया होइन यति माया हुन्छ, अब यहाँ हुनेहरूलाई मतलब छैन, उहीँ पारे चोकको मान्छेलाई यहाँको बारेमा मतलबै छैन साँच्चै भन्नुपर्दा। अब किन कुरो चबाउनु होइन, उतो चोकको मान्छे आएर यहाँ एक दिन पनि उहाँहरूले हामीलाई लु के सहयोग गरौँ भन्नुभएको छैन होइन। बरु केही भाइहरूले चाहिँ आएर घरिघरि थर्काउनु चाहिँ हुन्छ होइन, हामी लोकल हो भन्दै होइन, यस्तो छ। तर आफ्नो माटोको माया, देशको माया चाहिँ बाहिर विदेश गएपछि होइन यति हुन्छ नि, यति हुन्छ। अब के गर्नु, मन यता हुन्छ, ज्यान उता हुन्छ होइन। त्यही भएर दिदी पनि आउनु भएको, यी बसिरहनु भएको छ, सायद अब चाँडै नै फर्किनुहुन्छ होला दिदी पनि होइन। र दिदीलाई धेरै धेरै धन्यवाद छ होइन। यो पाखा भित्तामा तपाईँकै नाम मात्रै देख्छु जताततै होइन। र मौनता क्षेत्रमा 6000 फेरि हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्दै अब अर्को फेरि यता हाम्रो मिना सिंहज्यूले फेरि अर्को वाचन गर्नुहुँदैछ।
म यो चाहिँ लेख्न हामी यति धेरै आज बिहानदेखिको यति धेरै सहयोगहरू आइरहेको छ होइन। हामीले सबैभन्दा पहिला चाहिँ हाम्रै अर्ग्यानिक सिनेमा गाउँ आएको बाटो चलाउनु छ धरानमा। 6वटा सो चाहिँ हाउसफुलमा चलिरहेको छ होइन। त्यो पनि सफलता हो धरान नगरको। त्यहाँ बिजी हुँदा हुँदै मैले त पैसा झिक्न पनि पाइरहेको छैन, वेस्टर्न युनियनमा नि आएको छ, मेरो अकाउन्टमा डिपोजिट पनि भइरहेको छ होइन। अनि यसरी नै कता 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 गर्दाखेरि यहाँ हजुरहरू आउनुभएको छ, पैसा थाप्न भ्याएको छैन र लेख्न पनि भ्याएको छैन। त्यसैले अनि हजुरलाई चाहिँ अहिले एकछिनमा लेख्दाखेरि हुन्छ, किनभने हामी सकेर लेखौँला। म नाम चाहिँ पढिदिन्छु। नरबहादुर गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ पहिला पुरानो बेलडाङ्गी भोटानी शरणार्थी हुनुहुन्थ्यो। 12 वर्षदेखि चाहिँ क्यानाडामा बस्नुहुन्छ उहाँ होइन। अनि उहाँले अस्तिदेखि धेरै वेहरू खोज्नु भएको रहेछ, मौनता क्षेत्रको लागि पनि म अलिकति सहयोग गर्छु भनेर। तर उहाँले चाहिँ मौनता क्षेत्र भन्न जान्नुहुन्न, मौन धारण क्षेत्र भन्नुहुन्छ होइन। ठिकै।
हुन्छ, त्यही
अनि मैले सच्याइदिएँ, हाँस्दै हुनुहुन्थ्यो। उहाँले उहाँको तर्फबाट चाहिँ 6000 दिनुहोस् है भनेर भन्नुभएको छ। र उहाँले यो रोडको लागि पनि, रोडै भनौँ न अब बाटोको लागि पनि गर्नुभएको छ। त्यो हामी चाहिँ भोलि गर्नेछौँ। त्यो चाहिँ यो चाहिँ हजुरहरू अहिले यहाँ हुनुहुन्छ, त्यसैले यो 6000 चाहिँ म एकछिनमा हजुरहरूलाई क्रेडिट हामी अफ स्क्रिनमा दिँदा पनि भइहाल्छ। उहाँले भन्नुभयो जस्तै हामी सक्छौँ कार्यक्रम, अब के गर्ने होइन।
ल
अब लामो हुन्छ होला, केही छ हजुरहरूले भन्नुपर्ने?
छैन, अब त्यही धन्यवाद हो। अब
हजुरले भन्नु त अनि म भन्छु।
सबैलाई अब मेयर हर्क साम्पाङज्यूको अभियानमा ए पैसाहरू हामीले यसरी अवसर पाइरहेछ, पैसा पनि आइरहेछ देश विदेशबाट। धेरै धेरै धन्यवाद उहाँहरूलाई र धेरै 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 धन्यवाद। अब मैले महन्त क्षेत्रमा टायर पुगेको छैन, अब अलिकति टायर लाउनुलाई दिनुभयो भने म 5 पल्ट चाहिँ उफ्रिन्छु भन्ने चाहिँ मेरो बाचा थियो।
उफ्रिन्छु भन्नुभएको थियो एकपल्ट।
अब 3 पल्ट चाहिँ माथि नै पुग्यो, अब 4 5 अब फेरि पछि अब भन्छ चाहिँ माथि नै उफ्रिन्छ, यता बाटो लड्छ होला। त्यसैले मेरो जे होस् मेरो पुकार सुन्नुभयो, मेरो कुरा सुन्नुभयो र सम्पूर्णलाई मेरो नमस्कार।
उफ्रिने दिदी।
पैसा दिने दाताहरूलाई र यहाँ मिडिया कर्मीहरूलाई पनि मेरो नमस्कार। उहाँहरूले नै ठाउँ थलामा पुर्याइदिनुहुन्छ र ठाउँ ठाउँमा अब होइन, अब तपाईँहरू छैन भने हाम्रो बनबुट्टाले सुनेर उहाँ पुऱ्याउँदैन। म यही नै खुसी लाग्छ तपाईँहरूले गर्दाखेरि हामीले अवसर पाइराखेको छ। तपाईँहरूको धेरै धेरै धन्यवाद र पैसा दिने दाताहरूलाई नि धेरै धेरै धन्यवाद, हाम्रो काम हेरेर दिनुभयो। र मिना सिंहज्यू उहाँ नि अभियानै चलाउनुहुन्छ, यी हामीलाई पैसा ल्याइदिनुहुन्छ, कहाँ कहाँबाट मगाइदिनुहुन्छ, उहाँको नि ठुलो हात छ धरानको लागि। र तपाईँहरूले धरानमा मनमुटुमा राखेर सजाएर पैसा पठाइदिनुहुन्छ, त्यो एकदम खुसी छ, हामीलाई ऊर्जा मिलिरहेछ। म एक 72 वर्षको मान्छे पनि बुरु उफ्रिँदै पैसा माग्छु, त्यो तपाईँहरूले सुनिदिनुहुन्छ, मलाई यति खुसी लाग्छ कि मेरो खुसीको सीमा नै छैन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई सम्पूर्णलाई।
अब अलिकति म यतातिर जान्छु। उहाँहरू अघि के अरे हाम्रो संयोजकज्यूले उहाँहरूको बारेमा भनिसक्नु भएको छ। अस्ति मौनता क्षेत्रको लागि 50,000 दिनुभएको थियो। उहाँ चाहिँ मध्यस्थकर्ता भएर दिनमणि राई अहिले चाहिँ उहाँहरूको बुवा आमाको नाममा चाहिँ यो इन्टरलकिङको लागि यो यस्तो रफ बाटोहरूलाई मैले बिहान मेयर साहबसँग कुरा गरेको थिएँ होइन। अनि के गर्दै हुनुहुन्छ भनेर मलाई सोध्नु भएको थियो।
म त गेट अगाडिको त्यो इन्टरलक नगरी त केही नै गर्दिनँ भनेर भने। उहाँले अस्ति के भन्नुभएको थियो भने त्यो बनाउन, अब यो चाहिँ यतिको काम गरिसकेपछि यो अधुरो छ भन्दाखेरि अब नगरबाट बनाउनु पर्छ है भन्नुभएको थियो। अब सहयोग पनि कति माग्ने भन्ने जस्तो पनि लाग्यो होला उहाँलाई। अनि त्यो बुझिसकेपछि चाहिँ अब नगरको त कहिले हो कहिले त्यो डाँडामाथि यो घाम के के भन्ने छ नि त, त्यो कहिले हो र सरकारकै मात्र मुख नताकौँ भन्छु म चाहिँ। हामी जनताको तहबाट सक्छौँ भने गरिहालौँ, चाँडै गरिहालौँ होइन भन्ने भएको छ। र हामीले आफ्नो कुराहरू राख्यौँ उहाँहरूलाई। अब मनकारी मनहरूलाई भेटेपछि मात्रै राख्ने हो कुरा पनि जोसुकैले बुझ्नुहुन्न यो सेन्टिमेन्ट छैन। त्यसैले यो रफ बाटोलाई चाहिँ बनाउने दाताहरू आज आउँदै हुनुहुन्छ भनेर चाहिँ मैले बिहान मेयर साहबलाई भन्दाखेरि एकदम खुसी हुनुभएको छ। अनि अब भिडियो हेरिहाल्नुहुन्छ तपाईँले होइन। अब यहाँको इन्टरलकिङ गर्नको लागि चाहिँ सहयोग गर्ने दाताहरू उहाँहरू हुनुहुन्छ दुवैजना होइन। उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। र उहाँहरूले अहिले खासा खुसुक खासा खुसुक एउटा कमिटमेन्ट पनि के गरिराख्नु भएको छ भनेदेखि सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि हाम्रो तर्फ परिवारको तर्फबाट पनि ठुलो चाहिँ सहयोग तयार गर्दैछौँ है भनेर चाहिँ मामा र माइजूले भनिराख्नु भएको छ। त्यसको लागि पनि अग्रिम आभार व्यक्त गर्दछौँ हामी होइन। अब मेयर साहबसँगै पछि हजुरहरू तयारी भइसकेपछि हामीलाई जानकारी गराउनुहोला, सँगै यसरी नै मिडियाको अगाडि राखेर पारदर्शी हिसाबले होइन, एकै पैसा पनि नबिग्रिने गरी चाहिँ यो सहयोगहरूलाई चाहिँ हामी यहाँ लगानी गर्नेछौँ। अब धेरै के भन्ने, अरू पनि यहाँ यो इन्टरलकको लागि चाहिँ आएको सहयोग त्यो चाहिँ म भोलि बिहान मेयरकै अगाडि पढ्छु भनेर उहाँलाई बिहान मैले बाचा गरेको छु। अर्को सहयोग चाहिँ म तपाईँको अगाडि आएर पढ्छु भनेको छु। भोलि बिहान त्यहाँ अन्य सहयोगहरू पनि छ। मैले आज त्यो अमाउन्ट चाहिँ यहाँ पढिनँ, भोलि बिहान पढ्छु, हजुरहरू पनि आइदिनु होला होइन। र यतिकै यो सहयोगी भावना हजुरहरूको निरन्तर रूपमा रहिरहोस्। तपाईँहरूको यो भावना कायम रह्यो भने मात्र यो हाम्रो सबै मेयरहरूको साम्पाङको सपना र हाम्रो सपनाहरू पनि साकार हुन्छन्। र अझै सुम्निमा पारुहाङको लागि चाहिँ अझै बल गरिदिनु होला। अब यिनीहरू त लगभग लगभग सकिन्छ। अब भन्दै
उहाँको एकचोटि परिचय भनिदिनुहोस् न दिदी, उहाँले कति रकम गर्नु?
परिचय हजुरले आफै भन्नुहुन्छ।
हजुर।
अब
नमस्कार, यहाँ हजुरहरू उपस्थित हुनुभएको सम्पूर्ण मिडियाकर्मी र यहाँ हाम्रो भान्जा दिदीहरू र यहाँ भान्जीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो मेयर साहबको यो भएको अभियानमा हामी धेरै पटक नै उपस्थित भइसकेका छौँ र धेरै नै हामीले सहयोग गरिसकेका छौँ र अझै पनि गर्नेमै छौँ। त्यसले गर्दाखेरि अब सबै कुराहरू भान्जा र भान्जीले भन्नुभयो। यो वीरमणि राई, धरान 18 न्यु रोड लाइन र मेरो श्रीमती शुभकुमारी राई, हामी त्यहाँ बस्छौँ। र खास गरी यो धेरै अरू पनि सहयोग त गरेको हो, तर यो अहिले गर्नुको एउटा कारण चाहिँ मलाई कस्तो भन्नुहुन्छ भने मेरो बाबुआमा यो बाटोमा पहिलाको गोरेटो बाटो र यो यस्तो के भन्छ घारी घारी बाटोमा यो बाटोमा ढाकार बोकेर डोको कुम्लो बोकेर हिँड्नु भएको, त्यसले गर्दाखेरि यही बाटोमा यस्तो बन्दाखेरि म यति खुसी छु न, यति खुसी छु न। मेरो बाबाआमाले त त्यसो बोकेर हिँड्नुभयो, मैले पनि ढाकार बोकेर यहाँ भएको यो 38 36 37 साल 38 साल 4 वर्ष जति ढाकर बोकिएला यो यही बाटोबाट कस्तो थियो त्यो बेलामा, अहिले कस्तो छ र फेरि कस्तो चाहिँ हुन्छ भन्ने कुरोलाई चाहिँ यो अहिले उहाँहरूले जुन अभियान निकाल्नुभयो, यो गर्ने सोच बनाउनु भयो, त्यसमा मलाई यति खुसी लाग्यो कि पहिले त्यस्तो दुःखमा मेरो बाबाआमाले अब खाली खुट्टा हिँड्नु भएको ठाउँमा त्यस्तो लाउनु पाएदेखि चाहिँ कस्तो हुन्छ होला मेरो बाबाआमा माथिल्लो लोकमा कुन ठाउँमा हुन्छ त्यो त हामीलाई थाहा छैन, तर जे होस् राम्रो ठाउँमा हुनुहुन्छ होला भन्ने हाम्रो चाहिँ एकदम सोचाइ छ। त्यसले गर्दाखेरि उहाँहरूको नाममा अलिकति यो बाटोलाई चाहिँ राम्रो गरौँ भन्ने भावनाले जुन चसचसी उहाँहरूको खुट्टा घोचेकोमा अहिले हामी जो हिँडिन्छ उसलाई चाहिँ राम्रो होस् भन्नेको खातिरले यो पैसा यहाँ हामीले दान गरेका छौँ, डोनेट गरेका छौँ। यसमा यो जुन उहाँहरूले मिलाउनु भयो, बन्दोबस्त गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, यो आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले। र त्यही कुरा अघि भान्जीले भन्नुभयो, हाम्रो अब अरू हाम्रो यो चाहिँ अहिले हाम्रो बुढाबुढीको तर्फबाट मात्रै यो अहिले लेखेका छौँ। मेरो फ्यामिलीलाई कसैलाई पनि नराम्रो नसोच्नु होला, किनभने अब हाम्रो परिवारको चाहिँ ठुलो रकम चाहिँ उहाँ सुम्निमा पारुहाङको मूर्तिमा जाँदैछ, यो हाम्रो रेडी रेडी हुँदैछ, अब कति हुन्छ त्यो चाहिँ त्यही दिन हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेको चाहिँ हामीले त्यही उहाँहरूको लागि अब दिएका छौँ। यसमा जे होस् हजुरहरूले स्वीकार्नुभयो, धेरै धेरै धन्यवाद। जे जस्तो हुन्छ। र अर्को पनि मलाई चाहिँ एउटा आशा छ, हाम्रो मूर्तिकार भान्जासँग अस्ति पनि कुराकानी भएको थियो, आज पनि मैले एउटा सानो के अरे चौतारो जस्तो एउटा सेट बनाउने मेरो यो बाटोमा साह्रै धोका छ र भान्जालाई मैले भनेको धेरै नै भयो। हुन्छ मामा तपाईँ टपमा छ भन्नुहुन्छ, त्यो पनि दिनुभयो भने म पनि अति खुसी हुने थिएँ। म भान्जाले सुन्नुभयो भने हो मामाले भन्नुहुन्छ भनेर म यो बोलेको हो। धेरै पहिला नै मैले आराधरण सुरु हुँदादेखि नै खोजेको हो, तर आराधरण सुरु त्यति बेला पनि पुग्यो भन्नुभयो भान्जाले। गर्दा अहिले त यो बाटोमा निकै बन्दैछ कि भन्ने हिसाब किताबले मैले भनेको छु। उहाँलाई पनि यो अब मेरो तर्फबाट उहाँलाई एउटा रिक्वेस्ट भनौँ न, एउटा मेरो आशा चाहिँ कि त्यो पनि त्यही हो। मेरो बाबा आमालाई कति साह्रो पऱ्यो त्यसलाई हेर्दाखेरि त्यति बेला त्यस्तो बस्नु नपाउँदाखेरि अहिले बनाउनु पाएदेखि हामी बस्दाखेरि केही त उहाँहरूले पनि हुन्छ कि भन्ने हिसाबले गर्दाखेरि हो। र त्यसले गर्दाखेरि यति छ मेरो भनाइ। अब जे होस्, जति दुःख छ भान्जा यहाँ भान्जीहरूलाई दिदीहरूलाई दुःख छ त्यो त हामीलाई त छैन, तर मनले चाहिँ हामीले ताक्छौँ यसो गर्छौँ उसो गर्छौँ भनौँ, तर कहिलेकाहीँ पुग्नु परेको कारणले गर्दाखेरि सहयोग र उ गर्न चाहिँ यहाँ श्रममा त हिँडिँदैछ। कहिलेकाहीँ पोखामा 2-3 पटक गइसक्यो, अब पनि फेरि जाने नै योजना छ। त्यसले गर्दाखेरि अब हाम्रो दिदीहरूको के अरे ध्यान एरियातिर पनि आउनुपर्ने भनेर अस्ति भनेको बाचा जस्तो मात्रै होला जस्तो भयो, आउने मौका अलिक पाइएको छैन। जे होस् यहाँहरूलाई धेरै धेरै धन्यवाद मिडियाकर्मीहरूलाई। तपाईँहरूकोले अघि दिदीले भन्नुभयो तपाईँहरूले यति गर्नु भएन भनेदेखि हामी अब कुना काप्चा देश परदेश हुने मान्छेलाई थाहा पनि हुँदैन धरान कस्तो हुँदैछ भन्ने कुरो। जो जो आउँछ उसले त देखेको हुन्छ, त्यही पनि अघि नै भान्जाले भन्नुभयो जसलाई मनमा छ उसले त देख्ने हो नि त, मनमा उसले देख्ने कुरो भएन, तर देख्नु त पर्ने हो सबैजनाले। किनभनेदेखि यो भनेको त सबैको हो, आफ्नो धरान आफ्नो देश आफ्नो ठाउँमा भएको कुरोलाई चाहिँ सधैँ जानु हो भनेदेखि यो अहिले यो हाम्रो यो यहाँ भएको छ भने यो धरान पुरै हुने थियो सबैले सोच्यो भने, तर अलिकति समय लाग्ला र होला। त्यसले गर्दाखेरि यहाँलाई धेरै धन्यवाद भन्दै मेरो छोटो सानो कुरा यति टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।